नमस्ते, ए सन्चै हुनुहुन्छ होला के रे? क्यान रहेछ आज नै आइसकेन, भर्खर भर्खर दसैँ सकिएको छ र दसैँ सकियो नि घर जान त पाएन होइन। यही आइकम तर पनि यसो उतैतिरको दाई भेट भइछ होइन। यो दाईलाई साह्रै पहिल्यैदेखि ल्याउन खोजिरह्यौँ, बिस्ताको व्यस्त हुनुहुन्थ्यो। कहिले कहिले त यसो लोकदोहोरीका मान्छे नि ल्याइदिन पर्यो भनेर गाउँबाट धेरै फोन आइरहेछ को, त्यही भएर आज यो दाईलाई ल्याउँ। तर यो दाईलाई धेरै कुरा सोध्न मन लाग्छ, बिस्ता हुनुहुन्छ होइन, धेरै देश गरेर अहिले यहाँ नेपालमा पनि भ्याइ नभ्याइ छ, त्योभन्दा पनि साह्रै जाति हुनुहुन्छ होइन। साह्रै दाई आउनु पर्यो भनेपछि भाउ गर्नुहुन्न आज भोलिका अहिलेका यी कलाकारहरू साह्रै एउटा गीत चल्यो भने वास्ती गर्दैनन्, तर दाईले सबैलाई माया पुऱ्याउनुहुन्छ, साह्रै माया दिन सक्ने मान्छे होइन। को हो भनेर त अहिले त डाइरेक्ट हुन त पहिला पहिला हुने मन छ र न त घर न माइत भन्नुहुन्थ्यो, कहिले कहिले त मलाई नै भने हो कि भन्ने जस्तो लाउँथ्यो होइन, तर बिहा त गरेको छैन। दाइसित धेरै कुराकानी गर्न मन लाग्छ, को हुनुहुन्छ भनेर भन्थ्यौँ। अब त तिहार पनि आउनु लाग्छ, तर दाजुबहिनीको आज भेट भइछ, किनभने दाइको घर पनि उतै परिछ, तिहारका नि कुराकानी गर्नुपर्छ होइन। नवीन पौडेल हुनुहुन्छ के अरे लोकदोहोरी गायक। नमस्ते दाई,
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै। के छ झुम्कीको खबर?
हे लौ न, साह्रै सन्चै छु दाई।
झुम्की कति राम्री भएको थियो नि झुम्की आज।
हो र राम्रो देखिन्छु, पहिला भन्दा पनि राम्री हो र दाई?
अनि सर्लक्कै राम्री, असाध्यै धेरै राम्री।
हो
तर झुम्की अलि मोटाइछ क्या आजभोलि।
मोटाएको दाई, तर पनि खाँदिनँ होइन, यसो जिम गर्न हिँडिरहेको छ, अलि धेरै भयो।
खान त पर्छ, नखानु भने फेरि मरिन्छ नि त।
तपाईँ त सिलिम सिलिम कहिल्यै मोटाउनुहुन्न दाई, के भयो हो?
म खै यो जति खाए पनि लाग्दैन, किन हो कुन्नि?
मैले पहिल्यै देउदा नि यस्तै देखाउँ होइन, अहिले देउदा नि यस्तै हामीहरू बुढा हुन लाग्यो दाई, झन् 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 वैशाख हुन लाग्नु भयो।
आँखाले बैसालु देखिया होला नि त, अनि कहाँको बैसालु हुनु?
दाईलाई त के वैशाखको देख्ने हो रहेन, आज उतैतिरको भेट भइछ उमेरको।
उमेरको
यो उल्टे दबाई खानु भइछ क्या हो?
उल्टे दबाई
अब बुढेसकाल लाउनु पर्ने बेला फेरि यहाँ पैसा फर्काउने
बैसा।
होइन र दाई?
त्यो बहिनीले देखेको क्या त्यस्तो दाइलाई चाहिँ आफ्नो दाइलाई उमेरको देख्नु, आफ्नो दाइलाई बुढो नभएको देख्नु त राम्रो हो नि त।
हुन त होइन।
अनि अहिलेसम्म बिहे भएको छैन, अनि बिहे गर्नु पऱ्यो नि दाइले।
हे भाउजूले मार्नु होला भाइ, फुलेके तोरीले पैसा आएकी छोरीले ज्वाउने गाह्रो भनेर छोरी ज्वाउन गाह्रो भन्ने मान्छेले फेरि बिहा होइ छैन भन्नुहुन्छ हो र दाई? होइ छैन,
होइन, छोरी जोगाउने गाह्रो भनेर भनिदिएको त सबै एज अ होल नेपाली जनताका छोरीहरू यति धेरै जन्मेका छन्, अनि सुन्दरताको प्रतीक भनेको ती छोरी मान्छेमा हुन्छ अरे। ती सुन्दर बनेर हिँड्ने छोरीहरूलाई चाहिँ यो समाजमा सुरक्षा भएन। यो समाजमा घाँस काट्न जाँदा होस्, मेलापात जाँदा होस्, स्कुल जाँदा, कलेज जाँदा, बजार जाँदा होस्, अथवा जहाँसुकै जाँदा पनि छोरी मान्छेहरूलाई सुरक्षा नभएको कारणले बेलुका 6-7 बजेभन्दा उता कुनै पनि छोरी मान्छे बाहिर बाटोमा हिँड्न सक्दैनन्।
होइन दाइ, त्यो त
कारण के त भन्दा असुरक्षाको कारणले हो। त्यस कारणले चाहिँ छोरी मान्छेहरू सुरक्षित छैनन्, धेरै राम्री बनेर नहिँड्नु है, छोटा छोटा कपडा लगाएर नहिँड्नु, भोलि असुरक्षाको कारणले यत्रा घटनाहरू भइरहेछन्, बलात्कार, यौनजन्य घटनाहरू, महिलामाथि अन्याय अत्याचारका कुराहरू व्यापक भइरहेछन् भनेर मैले त्यसलाई सचेत गराउनको लागि एउटा गीत निकालेँ। बहिनीहरूले निकै बजाइदिनु भयो यो टेलिभिजनमा।
साह्रै बजेको हो दाइ यहाँबाट होइन।
4 बजे स्कुलबाट घरमा आइनन् भनी बस्नुपर्छ बाबुआमाले औँला गनी गनी, जोगाउनै गाह्रो फुलेको तोरीलाई बैशाखी छोरीलाई जोगाउनै गाह्रो भनेर निकालेँ। निकै नै मन पराइदिनु भयो।
आमालाई नै, हाम्रो आमालाई नै अलि घत परिछ होला होइन।
परो परो
लौ यो नवीन छोराले मेरै छोरी पनि अलि बढेर गई, अलि डर लाउन थाल्यो भनेर आमाले नि साह्रै राम्रो गीत रहेछ होइन जुनकी, तर त पनि जोगिएर हिँडेस् काठमाडौँमा एक्लै बसेस् भन्नु थियो को होइन,
हो यो त्यही भएर सम्पूर्ण आमाहरूको पीडा, सम्पूर्ण छोरीहरूको पीडा, सम्पूर्ण बाबुहरूको पीडा चाहिँ मेरो गीतमा समावेश गरेँ।
बाउका पीडा होइन।
र यो गीत चाहिँ गएको माघ 2074 साल माघ महिनामा रिलिज गरेको गीतलाई चाहिँ 4-5 महिनासम्म खासै युट्युबमा हेरिदिनु भएन। अनि रक्षा म्युजिकले चाहिँ लौ तिजको कमेडी आयो भनेर त्यसै जिस्किएर त्यसलाई नाम मात्रै चेन्ज गरेर तिजको बेलामा तिजको आयो भनेर हालिदिएको। एक महिनामा करिब 10 लाखले युट्युबमा हेरिदिनु भयो। असाध्यै राम्रो भयो यो गीत।
ए एक यम आएछ होइन दाइ?
वान यम
ए वान यम
वान यम।
भनेपछि त यो बधाई भयो दाइलाई होइन।
जे
यहाँ आएर यसो केक काट्न पायो भने त आजभोलि त यो यम यम आइसकेपछि त केक काट्दो रहेछन् होइन, त्यही भन्ने थाहा पाइथ्यो कर।
ए हो र, त्यो त मलाई थाहा छैन झुम्की बहिनी। म त अब कार्यक्रममा निकै नै व्यस्त, कहिले कता कहिले कता कहिले कहाँ हुन्छु, काठमाडौँ धेरै बस्न पनि पाइँदैन। त्यस कारणले पनि अब 1 M पुग्यो युट्युबमा, 10 लाख पुग्यो भनेर केक काट्ने अथवा आफ्नै बर्थडे आयो भनेर केक काट्ने हेन तेन, मैले फेरि त्यस्तो जान्दिनँ, म गर्दा पनि गर्दिनँ।
तर दाइ एउटा कुरा भनौँ,
त्यो तडक भडकतिर लाग्नुभन्दा त्यो केक काट्ने पैसाबाट दुखी गरिबलाई दियो भने त्यो दुखी गरिबको सेवा हुन्छ भन्ने कुरा चाहिँ मेरो मनमा लाग्छ। मलाई त्यतातिर ध्यान पनि छैन। कर्म राम्रो गर्ने हो, गीत सङ्गीतमा जनताले खोजेको, जनताले चाहेको, जनताका पिर मर्काहरू गीतमा उतारेर जनतालाई नै पस्किदिन पायो भने फलानु कलाकार चाहिँ ओहो फलानु कलाकार त कस्तो ऐना जस्तो छर्लङ्ग देखियो उसका गीत सङ्गीत सुन्दा भन्ने परोस्, त्यही म चाहन्छु, त्यही भएर त गरिरहेको छु।
तर आजभोलिको कलाकारहरूले होइन कहाँ कति गीत बजिछ, कहाँ टेलिभिजनमा हाम्रा गीत बजिछ कि नै, गाउँमा कसैले सुने कि नै भन्दैनन् होइन दाइ।
हजुर हजुर हजुर,
तर युट्युबमा लगेर राखिसकेपछि होइन ओहो मेरो गीत त हिटै भयो भनेर भन्छन् गाउँमा सबै, हाम्रा घरतिर पनि निट छैन को दाइ, त्यस्तरी मिल्छ र?
हो त नि, हो त, हजुर हजुर। त्यो के छ भने
टेलिभिजन त बरु सबै ठाउँ पुगिछ आजकल होइन,
टेलिभिजन विश्वव्यापी छ, युट्युब झन् विश्वव्यापी छ छन चाहिँ, तर चाहिँ के छ भने हाम्रो देशमा चाहिँ अलिकति नेटवर्कको अलिक कमजोर छ नि त। जस्तो हामीले चाहेको बेलामा हामीले अनलाइन के भन्छ अरे नेट के भन्छ यो भाइ नेट भन्ने के के नेटहरू भन्ने छ, टेलिकमका नेटहरू छन्, यी नेटहरू एकदम कमजोर छन् हाम्रो गाउँघरतिर।
तर गाउँमा टिप्दैन को दाइ उति गरी।
गाउँघरतिर एकदमै कमजोर छ। त्यो नेट कमजोर भएको कारणले चाहिँ हाम्रा घरमा बस्ने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले मोबाइलमा, ल्यापटपमा, टेलिभिजन के अरे सिपियुमा हेर्न सक्नुहुन्न। त्यस कारणले चाहिँ पहुँचमा एकदमै कमी छौँ हामी। नत्र भने त युट्युबमा हाल्नु त राम्रो, विश्वव्यापी रूपमा आज युट्युबमा हाल्यो भोलि नै 10-20 लाखले हेरिदिनुहुन्छ, त्यो त राम्रो हो। तर नेपालको परिवेशमा के छ भने हाम्रो देश गाउँले गाउँले भरिएको असाध्यै सुन्दर नमुना देश छ। यो सुन्दर नमुना देशमा चाहिँ इन्टरनेटको चाहिँ एकदमै अभाव छ। इन्टरनेट अभाव भएको कारणले हामीले टेलिभिजनमै हेर्नुपर्छ, किनकि काठमाडौँबाट या अन्य ठाउँहरूबाट प्रसारण भएका टेलिभिजनमा जे जे सामग्रीहरू बज्छन् तिनै सामग्रीहरूलाई हामीले कुन आउँछ के कार्यक्रम आउँछ भनेर टेलिभिजनमा हेर्छौँ, हेर्नुपर्छ। त्यस कारण यो अभाव चाहिँ इन्टरनेटको अभावको कारणले यस्तो भएको
सबै ठाउँ टिप्छ भन्न त मिलेन होइन दाइ, तर हाम्रा डिसम त यहाँ के बोले नगाठानी गइछ को, गाउँ गाउँमा पुगिछ नि नेट सबै ठाउँ त छैन कर,
मिले होइन। डिसोम चाहिँ होइन, डिसोम चाहिँ अन्य टेलिभिजनहरूको तुलनामा, अन्य यो सेवा प्रदायकहरूको तुलनामा चाहिँ धेरै राम्रो छ। मेची महाकाली 77वटै जिल्लामा प्रत्येक गाउँ बस्ती टोलमा यो डिसोम टिभी रहेछ। रमाइलो टेलिभिजन हेर्न पाइन्छ जताततै। म सुन्छु नवीनजी तपाईँको फुलेको तोरीलाई बैसाखको छोरीलाई रमाइलो टेलिभिजनमा बजिरहेको थियो आज भनेर मलाई फोन गर्नुहुन्छ। म बिचमा युरोपतिर थिएँ, 25-26वटा देशमा घुमेँ। म युरोपतिर हुँदा पनि मलाई चाहिँ फेसबुक मेसेन्जरमा चाहिँ भन्नुहुन्थ्यो आज तपाईँको डिसोमको रमाइलो टिभीमा कार्यक्रम के अरे गीत बजाएको थियो, तपाईँको फुलेको तोरीलाई बैसाखको छोरीलाई बजाएको थियो भनेर मेसेजहरू गर्नुभएको थियो। मलाई खुसी लाग्छ यो रमाइलो टेलिभिजन यति लोकप्रियता हासिल गरेको छ। त्यसको लागि म यो व्यवस्थापनलाई नै धन्यवाद दिन चाहन्छु। कार्यक्रम सञ्चालिका झुम्कीलाई त झन् धेरै धन्यवाद छ। आदरणीय दयाराम पाण्डे दाई लगायतको यो टिम छ नि, श्रेयाजी, यहाँहरू सबैलाई मेरो एकदमै सम्मान छ, नमन छ।
झन् धेरै होइन
किनकि मेरो गीत ल्याएर झुम्की सोमा अथवा लोकभाकामा कता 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 बजाइदिनु भएको छ। अनि मलाई दर्शक श्रोताहरूले भन्नुहुन्छ नवीन तेरो गीत बजिरहेछ भन्दा कस्तो आनन्द महसुस हुन्छ।
हामीलाई नै आनन्द आउँछ को दाइ, तपाईँले राम्रा राम्रा गीत ल्याइदिनु भएको छैन।
हजुर
यस्तै यस्तै गीतले यसो जोगाउन गाह्रो भनेपछि साँझ परेपछि छोरीहरू आजभोलि त दाइ पहिला पहिला हो गाउँतिर छोरी पाउँदा अलि दुःख मान्थे होइन, तर आजभोलि त के गर्न थाल्यो भने मेरो छोरो पनि त्यस्तै भएर निस्कन्छ कि भनेर आमाहरू पिर मान्न थालिछन् को, छोराहरू साह्रै बिउरिन थाले आजभोलि, पिर लाउँछ।
हो हो। पहिला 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 के हुन्थ्यो भने छोरी घरमा छोरी दुई या दुईभन्दा बढी छोरी जन्मिन् भने त्यो घरमा आमालाई पीडा सुरु हुन्थ्यो, हजुरआमालाई पीडा सुरु हुन्थ्यो। गाउँलेले फलानीले छोरी नै पाई, फलानीले फलानीकी बुहारीले छोरी पाई, फलानीकी छोरीले छोरी मात्रै पाई भनेर व्यापक रूपमा हेयको दृष्टिकोणले हेर्ने जुन परिपाटी थियो त्यो परिपाटी अलिकति निर्मूल हुँदै गएको छ। तर पनि मान्छेलाई छोरो नपाई नै नहुने, छोरो नजन्माई नहुने परिपाटी अझै पनि विद्यमान देख्छु, मैले सुन्छु।
तर अलि कम भइछ आज दाइ।
अलि कम भएको छ। छोरी पनि यो देशका अंश हुन्, छोरी पनि छोरा जस्तै बराबर हुन् भन्ने कुराको दिमागमा मानसिकता जबसम्म पर्दैन तबसम्म महिलाले अन्याय सहिरहनुपर्छ। यो मानसिकता हामी नेपाली परिवेशमा रहेर अलिकति बुझेकाले, अलिकति पढेकाले यो मानसिकता चाहिँ परिवर्तन गराउन सक्नुपर्छ समाजमा। जो अलि जान्ने छ उसले चाहिँ छोरी पनि छोरा बराबर हुन् है, छोरीले पनि केही गर्न सक्छन् भनेर चाहिँ अलि पाका उमेरकाहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नुपर्छ। अनि बल्ल बराबर समानता आउँछ। अहिले त लगभग लगभग समानताको स्थिति छ र पनि अझै पनि विभेद देख्छु मैले। त्यही भएर मैले 2061-62 सालमा एउटा एल्बम निकालेको थिएँ, ए पल्ला घरका जेठाजुले आइए बिए पढ्छन्, पल्ला घरका जेठाजुले आइए बिए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर।
हुने मने घर छ होइन,
ए घरमा छुस्स कुरा गरे माइतै कुरा लाउँछे, घरमा छुस्स कुरा गरे माइतै कुरा लाउँछे, पाँच पैसाको ढङ्ग छैन छोरी मात्रै पाउँछे लौ, न त माइत न घर हुने मन छ र, न त माइत न घर भनेर मैले यो यथार्थपरक व्यवहारिक गीत गाएँ। एल्बममा छोरी मात्रै पाउँछे भने एल्बममा शब्द राख्न त हुन्थेन, तर मैले के गरेँ भने समाजमा यी कुराहरूले व्याप्त अन्याय छ।
छोरी पाउने त यो बुढीको कारणले त होइन को दाइ।
मैले यही भन्दैछु झुम्की बहिनी, मैले चाहिँ यो शब्द राख्न नहुने, तर चाहिँ समाजमा अन्याय यही कारणले छ, समाजमा महिलामाथि अत्याचार यही कारणले छ भने यो शब्द राखेर जनतालाई चाहिँ केही चेतना दिनुपर्छ भने एल्बममा राखेँ। साँच्चैकै सफलता पायो। छोरी कुनै पनि महिलाले चाहँदैमा छोरी पाउने होइन, कुनै पनि महिलाले चाहँदैमा छोरा पाउने पनि होइन, तर त्यही महिलालाई थिचोमिचो गरेर तैँले छोरी पाइस् भनेर घरबाट निकाला गर्ने, तैँले छोरी मात्रै पाइस् भने समाजले हियाको दृष्टिकोणले हेर्ने, यतिसम्म थियो। पाल्पाको म दर्लम डाँडा गाउँ विकास समिति, त्यति बेलाको गाविस, अहिलेको बगनासकाली गाउँपालिकामा जन्मेको। त्यति बेला मेरै गाउँमा थुप्रै छोरी पाउने एकजना भाउजू हुनुहुन्थ्यो। थुप्रै छोरी पाउने भाउजूलाई यति हेला गर्थे, यति हेला गर्थे, त्यो हेलाको पराकाष्ठा मेरो गीतमा निस्किया हो क्या।
ए
त्यो हेला मैले सम्झेँ। त्यो भाउजूले छोरी मात्रै, फलानाले छोरी मात्रै पायो भने कसैले वास्तै नगर्ने, घृणा गर्ने को
भाउजू कति रुनुभयो होला होइन तपाईँका गीत सुनेर।
कति बिचरा त्यो भाउजूको पीडा त अब त सुनि साध्यै छैन। हामी सानै थियौँ अनि भाउजू उताबाट घाँस काट्न तलतिर झर्दै हुनुहुन्थ्यो भने त्यो घरमा पस्छ कि भने ऊ छोरी मात्रै पाउने आई घरमा पस्छ अब भन्ने त्यस्तो दृष्टिकोणले हेर्ने थियो कि त्यो सम्झिँदाखेरि म आफै, म एक छोरो मान्छे भए पनि मलाई भक्कानिएर आउँथ्यो।
ए
त्यो भाउजूले चाहेर छोरी पाएको त होइन, त्यो भाउजूले यदि चाहेको भए त छोरै पाइदिनुहुन्थ्यो नि, त्यो भाउजूले चाहेर छोरी पाएको छोरा पाएको होइन। त्यस कारणले चाहिँ यस्तो अन्याय देखेर मैले त्यो गीतलाई समावेश, त्यो एल्बमलाई, त्यो शब्दलाई चाहिँ गीतमा समावेश गरेँ र अत्यधिक सफलता पायो। करिब करिब अब यो युट्युबकै कुरा गर्ने हो भने त करिब 1.5-2 करोड चाहिँ लाइभ गाएको गीतहरू जुन हेर्नु भएको छ युट्युबमा, यो गीत नसुन्ने सायद नेपाली दर्शक श्रोता सायद हुनुहुन्न जस्तो पनि लाग्छ। र
यही गीतबाट तपाईँलाई चिन्छन् दाइ फेरि होइन?
यही गीतबाट नवीन पौडेल भनेर पनि धेरैले चिन्नुभयो सुरुका दिनबाट। अनि यही गीतको कारणले अब यो मैले यसलाई रोइला त भन्दिनँ, सबैले रोइला भन्नुभयो। रोइला भनेको रोइ रोइ गाउनेलाई रोइला भन्छ अरे विज्ञहरूले भनेको। यो रोइ रोइ गाउने नि, हाँसी हाँसी गाउने, खुसीले नाचेर गाउने गीत हो।
तर आजभोलि त यस्तै यस्तै उत्तौला गीत पनि रोइला भन्छन् त दाइ।
त्यस कारण यो रोइला नभनौँ, यसलाई रोइला भन्ने होइन, यो ख्याली हो, चुड्का हो, भजन हो। यो ख्याली चुड्का भजन मैले जब ठट्यौली पारामा यथार्थपरक ढङ्गले बजारमा निकालेँ, त्यसपछि धेरै रोइलाहरू बजारमा निस्के। यो गीत प्रेरणाको स्रोत बन्यो। यही गीतको कारणले धेरै गीतहरू आए।
ए
हुन त मैले के सम्झनु छ र जान्न म त त्यो गर, हुने मन छ र न त माइत नगर गीत निकाल्नुभन्दा पहिला पनि गीतहरू निस्किएका थिए, ननिस्केका होइनन्, तर चाहिँ यथार्थपरक ठट्यौली पाराले हँस्यौली पाराले निस्केको गीतले चाहिँ बजारमा निकै राम्रो छाप छोड्यो। जहाँ स्टेजमा गाए पनि असाध्यै जम्ने, जहाँ गाउनु असाध्यै जम्ने, जमेको कारणले यो गीतको प्रेरणाले चाहिँ धेरै साथीहरूले पछिल्लो पुस्तामा रोइला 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 भनेर निकाल्नुभयो। म त्यसको लागि पनि म भाग्यमानी छु। हुन त उहाँले जस मलाई दिनुहुन्न होला, त्यो आफ्नो ठाउँमा छ, जस लिनकै लागि भनेर त्यो गीत निकाल्ने भनेको पनि होइन, तर मेरो गीतको कारणले धेरै गीतहरू जन्मे, त्यसको लागि म असाध्यै खुसी, म मनैदेखि खुसी आउँछ मलाई।
तर दाइ होइन, तपाईँहरूको पालाको दाइहरू साह्रै जाति हुनुहुन्थ्यो होइन, र अहिले यो पछिल्ला पुस्ताका लोकदोहोरी गाउने मान्छेहरू भुइँमा खुट्टा नभए जस्तो गर्छन् भाइ। यसो संस्कार सिकाउनु पर्यो क्या दाइ।
सबैले मलाई हिजो पनि म चितवनको कालिका अवार्डमा गएको थिएँ, त्यहाँ जाँदा पनि मलाई दुई चारजना यस्तै भन्नुभयो इन्टरभ्यूमा, तपाईँहरूको पालाका कलाकारहरूको शालीनता, तपाईँहरूको पालाका कलाकारहरूको झुक्नेपना र तपाईँहरूको बोली वचन व्यवहार र अहिलेका साथीहरूको बोली वचन व्यवहारमा आकाश जमिनको फरक छ नवीनजी, किन यस्तो भएको होला भन्दै हुनुहुन्थ्यो। अब हाम्रो जमानामा झुक्नुपर्छ, अग्रजलाई मान्नुपर्छ, ठुलो भएर केही पनि पाइँदैन, सानालाई माया गर्नुपर्छ, ठुलो भएर अहमता देखाएर समाजमा कोही ठुलो हुँदैन भन्ने संस्कार हामीले सिकेका थियौँ।
सानोलाई माया गर्न पर्छ होइन?
तर अहिलेको संस्कारमा अलिकति तडक भडक चाहिँ देखिएको होला। हुन त यो समय, परिस्थिति, प्रविधिले पनि यस्तो बनाएको हुनसक्छ नयाँ पुस्तालाई। र मेरो पनि
ए दाइ, कसरी प्रविधिले त्यस्तो बनाउने हो? कसैलाई नगर्न त भन्दैन को दाइ प्रविधिले त, होइन र?
त्यो चाहिँ हो, त्यो चाहिँ हो। अहिले चाहिँ के छ भने एउटा एल्बम निकाल्यो भने मभन्दा ठुलो कोही छैन, मभन्दा जान्ने कोही छैन, मभन्दा राम्रो हिरो कोही छैन भनेर अलिकति तडक भडक देखाउने चाहिँ प्रवृत्ति छ।
अनि युट्युबमा होइन दाइ, युट्युबमा लगेर पैसा बुस्ट गरिदिन्छन् अरे होइन, अनि त्यसपछि सबभन्दा चलेको मेरै भनेर नि गलाउँदै हिँड्छन् अरे, हो र दाइ?
हो, समाजमा यस्तो युट्युबमा चाहिँ पैसा लगानी गरेर आफ्नो गीतलाई बुस्टिङ गर्ने।
नजानेको कुरा सोधेको को।
बुस्टिङ भनेको जस्तो तपाईँले मैले त्यो गीत सुनेको छैनौँ, हेर्नै चाहेको छैनौँ, मतलबै छैन भने पनि अटोमेटिक रूपमा हाम्रो फेसबुकमा त्यो आइरहेको हुन्छ।
ए
त्यो भनेको उनीहरूले पैसा तिरेर उता कसरी गर्छन् मलाई थाहा छैन, तर पैसा तिरेर युट्युबमा चाहिँ त्यसलाई बढाउने, भ्युवर्स बढाउने जुन तरिका हुन्छ उनीहरूको, त्यो तरिका कस्तो तरिका हुँदो रहेछ भने त्यो युट्युबबाट बढाउने तरिका या फेसबुकबाट बढाउने तरिकाले चाहिँ जतिसक्दो धेरै मान्छेको फेसबुक पेजमा, फेसबुकमा पुर्याइदिने र उनीहरूले हेरुन् भनेर बाध्य पारेर, हेर्न बाध्य पार्नुलाई चाहिँ मेरो अर्थमा चाहिँ त्यो बुस्टिङ भन्छु मैले। त्यसरी युट्युबमा चाहिँ राम्रो नभएको, एकदम देख्दै नराम्रो गीत अथवा सुन्नै नसक्ने गीत अथवा भिडियो देख्नै लायकै नभएको गीतलाई पनि पैसा लगानी गरेर बुस्ट गरेर त्यो सम्बन्धित मान्छेहरू जसले फेसबुक युज गर्छ तिनीहरू मान्छेको एकाउन्टमा चाहिँ त्यो गीतहरू पुर्याएर त्यसलाई भ्युवर्स बढाउँछन् रे भन्ने मैले सुनेको छु।
बाध्यता गराउने होइन दाइ, अनि त्यसपछि के काट्छन् फेरि होइन?
हजुर, केक काट्छन् फेरि।
लौ आफ्नै पैसा खर्च गर्छन्, 8-10 हजार यसो बुस्ट गर्ने भन्छन्, अनि त्यसपछि फेरि यति मिलिन यति मिलिन गयो भन्दै अनि केक काट्छन्।
यो विकृति हो बहिनी, झुक्की बहिनी, तपाईँ गाउँ बस्तीको आवाज उठाइरहनु भएको छ, यो चाहिँ असाध्यै विकृति हो।
यो साह्रै भयो दाइ।
यो कर्म गर्नुपर्छ, कर्म गर्दा गर्दै कर्मले कुनै दिन फल दिन्छ। अहिले तत्कालै कर्म गरेर फलको आशा गर्नु हुँदैन। त्यसले हाम्रो सङ्गीतको भाषा है फेरि त्यो कृषिमा लगानी गऱ्यौँ तत्काल आउँछ, त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो कर्ममा चाहिँ कर्म गऱ्यो भने फल अटोमेटिक मिल्छ, त्यो पर्खिनुपर्छ भन्ने धारणा अनुरूप चाहिँ राम्रो काम गऱ्यो भने त्यो राम्रो कामले कुनै न कुनै दिन फलिफाप मिल्छ भन्ने मेरो धारणा। जस्तो मैले ए पल्ला घरका जेठाजुले भन्ने जुन गीत निकालेँ मैले, यो गीतले यति धेरै सफलता पायो। आदरणीय गुरु नारायण रायमाझी, विष्णु माझी, लक्ष्मी नेउपाने र मैले संयुक्त रूपमा गाएर यो निकालेको गीत रिमा रेकर्डिङबाट हामी निकालेका थियौँ, यति धेरै सफलता पायो। अब यो गीत यति धेरै सफलता पायो, तपाईँले युट्युबमा खोज्नुभयो भने सायद भेट्नुहुन्न, भेट्नुभयो भने 31,000ले हेरेको छ जम्मा युट्युबमा। त्यस कारणले चाहिँ भ्युवर्सको आशा गर्ने हो, भ्युवर्सले चाहिँ के किन संसारमा चर्चा ल्याउँछ भन्ने हो भने त्यो भ्रम हो जस्तो लाग्छ मलाई। मेरो चाहिँ
ए दाइ, अब फेरि यो नयाँ भिडियो गराउनु पर्यो को, हामीले यसो टेलिभिजनमा हाल्न पाइएन को, यो एचडी हुन्छ होइन अहिले।
एचडी हुन्छ। अब यो मैले चाहिँ आदरणीय नारायण रामेश दाईसँग सल्लाह पनि गरेको छु, दाई यसलाई चाहिँ फेरि रेकर्ड गरौँ भनेर, दाईले पनि हुन्छ सल्लाह गरेर गरौँला भन्नुभएको छ। अब यसलाई पनि गराउँदैछु मैले। पुरानो त्यो भिडियो चाहिँ पुरानै भइसक्यो, अब चाहिँ नयाँ बनाउँदैछौँ त्यसलाई पनि।
नारायण दाईसित नि मैले कुरा गरेँ होइन, तपाईँका साह्रै राम्रा राम्रा गीत छ दाई, कसो गर्ने होला, हामीले टेलिभिजनमा हाल्न पाइएन को भनेको, पुराना चिज अब पाइँदैन बहिनी, त्यो त पुरानै राख्नुपर्छ भन्नुहुन्छ।
हजुर, त्यसलाई चाहिँ पुरानै राख्ने, संरक्षण गर्ने र त्यसलाई नमासिकन अर्को नयाँ बनाउने।
त्यो बेलाको अब खोजेर कहाँ पाइन्छ र भन्दै हुनुहुन्थ्यो को।
जस्तो अहिले नारायण दाईले यसलाई चौबेसना चिन्न नि नसक्ने आइच फेसन भन्ने निकाल्नु भएन अहिले,
तर दाईको त टप्पैमा परेको थियो होइन, नम्बर 1 मा थियो।
हो त। दाइको अहिले लगभग लगभग मैले अहिले अस्ति हेर्दाखेरि 15-16 लाख गइसकेको थियो, युट्युबमा हेरिदिनु भएको थियो। अब पनि धेरै जाँदैछ, बिस्तारै बढिरहेछ। भनेको त्यसलाई पुरानो जे छ त्यसलाई यथावत राख्ने र त्यही कलरमा त्यही ट्युनमा चाहिँ अर्को बनाएर चाहिँ अलिकति आधुनिक पाराले बनाएर चाहिँ रेकर्ड गर्ने भन्ने योजनामा छौँ, हामी पनि गराउँदैछौँ। मैले चाहिँ भनेको के भने कर्म गर्ने हो, त्यो कर्म गरेर चाहिँ आहा नवीन पौडेलले राम्रो गीत बनाएछ भनेर आहा भन्ने होस् के। युट्युबमा गएर 50 लाख 1 लाख के अरे 1 करोड हेरुन् भन्ने धारणा नभएको होइन, हुन्छ, हेरिदिए हुन्थ्यो। तर चाहिँ हेरिदिनु भएन भने पनि काहीँ कतै उहाँहरूले त्यो गीत सुनिहाल्नुभयो, देख्नुभयो, सुन्नुभयो, कसैको मुखबाट सुन्नु भने आहा राम्रो रहेछ यार भन्ने वातावरण होस् भन्ने मेरो धारणा हो। त्यो भएर मेरो चाहिँ ए हरेक जात जाति छौँ नाना थरी, मिलेर बसौँ यही जन्मभूमि, छ स्वर्ग सरी छ स्वर्ग सरी, युवा पलायन भइदिए भने देश धान्ने कसले हो, राज्यले बुझोस् यो देश धान्ने युवाकै बलले हो, हरेक जात जाति हरेक जात जाति छौँ नाना थरी, मिलेर बसौँ यही जन्मभूमि, छ स्वर्ग सरी छ स्वर्ग सरी भन्ने गीत अहिलेसम्म सायद 1 लाखले हेर्नुभयो होला युट्युबमा।
ए
तर
भनेपछि हजुरका गीत सबै सन्देशमूलक हुन्छन् होइन दाइ?
एकदम सन्देशमूलक, यथार्थपरक, जनतालाई चेतना दिने खालका गीत हुन्छन्। यो गीत सायद 1 लाखले हेरे होलान्। त्यो 1 लाखले हेरेको गीतलाई चाहिँ मैले संसारले हेऱ्यो भन्दिनँ, तर पपुलर छ, सबैले मन पराइदिनु भएको छ एकदमै।
जतिले हेरे त्यतिले मन पारिन्छन् होइन दाइ?
त्यो 1 लाखले युट्युबमा हेरे, तर 1 लाखले हेर्दा तपाईँले गोप्यमा त हेर्नु भएन यसो मोबाइल गरेर, तपाईँले एकजनाले हेर्दा कमसेकम 5 जनाले हेर्नु भएको छ त्यहाँ, होइन? अनि त्यो 1 लाख मध्ये भएभरका देशभरका मिडियाले हेरेर बजाइदिएको पनि त त्यो युट्युबले हेरेको के अरे यो भ्युवर्स गएको बराबर हो नि त। त्यस कारणले मिडियाले यति धेरै साथ दिनुभएको छ, युट्युबमा 1 लाखले हेरे मेरो गीत चाहिँ चलेन भन्ने होइन, म त एकदम ढुक्क छु।
ए केही हुन्न दाइ, सबैभन्दा मिडियामा बज्यो भने होइन ठाउँ ठाउँबाट सबैले हेर्नु भने बल्ल त्यो गीत चलेको हो को।
हो, त्यही हो। त्यस कारणले चाहिँ मैले चाहिँ के भन्छु भने मैले कर्म गरेको छु, युट्युबमा 1 लाखले हेरुन् कि एकजनाले हेरुन् कि 50,000ले हेरुन् कि मलाई त्यसको सवाल छैन। मलाई मतलब म त युट्युबमा भ्युवर्स बढोस् भनेर आशा गर्ने कलाकार पनि होइन। व्यवहारिक यथार्थपरक जनताका चेतनाका गीतहरू लोकदोहोरी गायक गायिका भनेको समाजका ऐना बन्नुपर्छ भनेर म ऐना बन्न खोजिरहेको छु। उहाँहरूले युट्युबमा हेरिदिए चाहिँ म सफल हुने, नहेरिदिए असफल हुने होइन। एउटा के हो भने युट्युबमा हेरेर 20 लाख 30 लाख 10 लाखले हेरिदिए भने ए एक नम्बर गीत यही रहेछ भन्लान्, त्यति हो फरक। नत्र भने अहिले मेरो
तर 1 लाख अहिले त्यसरी भन्न मिल्दैन को दाइ, यसो बुस्टिङ गर्ने आएपछि होइन
त्यस हो, त्यही भएर म त्यो पक्षमै छैन।
मान्छेलाई झुक्काउन थालेको आजभोलि।
गीतहरू चाहिँ अब अर्को गीत मेरो यस्तै हुन्छ भन्ने भए लाउने थिएन माया, बुढी कन्या बन्ने भए लाउने थिएन माया, बुढी कन्या बन्ने भए। अब म यो गीत 1 लाखले हेर्नु भएको छ, तर मलाई जहाँ जान्छु नवीनजी त्यो यस्तै हुन्छ भन्ने भए गाइदिनुहोस् न, यस्तै हुन्छ भने जहाँ पनि अफर मलाई यस्तै हुन्छ भन्ने भएको छ। भनेपछि त
भनेपछि युट्युबले भन्दा त धेरै त उतैबाट जितिनु रहेछ होइन दाइ?
एकदमै एकदमै
जसले मिडियाले सपोर्ट गरिन्छ उतैबाट जितिन्छ को
मिडियाले सपोर्ट अटोमेटिक गर्नुभएको छ, किन राम्रो गीतलाई सपोर्ट गर्नुभएको छ। मेन कुरा के हो भने सत्य गीत, यथार्थ गीत, जनताको चेतनाको गीत र जनताका कुराहरू पिरमर्काहरू समेटेर निकालेको गीतलाई चाहिँ अटोमेटिक उहाँले मन पराउनुहुन्छ। त्यस कारणले यसमा मन पर्दैन कि युट्युबमा बढेन कि भ्युवर्स बढेन भन्ने चिन्ता गर्नु बेकार छ, परेन परेन।
भनेर टाउको दुखाउन परेन होइन। हाम्रा नवीन दाई भनेपछि संसारमा नचिन्ने मान्छे कोही पनि छैन।
अब
जहाँ तै स्टिच आफू हुनुहुन्छ, जहाँ गए पनि मान्छे नचाउनु हुन्छ। कहिले कहिले यहाँका फेसबुक हेर्छु मैले होइन, तर साह्रै जो पनि उफ्रेछन् यसै गरेर सर्ट हल्लाइ हल्लाइ गरेछन् होइन दाइ, साह्रै खुसी लाउँछ।
हजुर हजुर
हाम्रा दाइले साह्रै देशै पिट्नु भयो भन्ने लाउँछ को दाइ।
Thank you बहिनी, यो सबैको माया हो। अहिले चाहिँ जहाँ उत्सव महोत्सव मेला महोत्सवहरू भइरहेका छन् त्यही त्यही ठाउँमा कार्यक्रम जमाउनलाई नवीन पौडेल चाहिन्छ रे भनेर व्यापक रूपमा आवाज सुन्छु अनि फोनहरू आउँछन्। त्यही भएर त अहिले कार्यक्रममा भ्याइ नभ्याइ छ। मेरो एउटा म भाग्यमानी भनौँ कि अब के भनौँ, मलाई के भनौँ के भनौँ, म जुन स्टेजमा जुन ठाउँमा पुग्छु त्यो ठाउँमा चाहिँ यति धेरै सपोर्ट पाउँछु कि त्यो मैले वर्णन गरी साध्यै छैन, कल्पनामा पनि हुँदैन, त्यति धेरै सपोर्ट पाउँछु अडियन्सबाट। चाहे 50,000 अडियन्स हुन्, चाहे 20,000 हुन्, चाहे 2,000 हुन्, चाहे 50 जना हुन्, यति धेरै सफलता पाएको छु। त्यही भएर त नवीन पौडेल खोजिरहनु भएको छ। म असाध्यै खुसी छु। नेपाली दर्शक महानुभावहरू, नेपाली श्रोता महानुभावहरूले दिनुभएको यो अतुलनीय माया म जिन्दगीभर भुल्ने छैन। यो नेपालमा मात्रै होइन, म विदेशमा जस्तो म अहिले युरोपका करिब 25-26वटा राष्ट्र गएँ, अथवा Japan, Singapore, Malaysia, Dubai, Bangladesh, Myanmar जताततै जहाँ पनि गएँ, जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ त्यहाँ यति धेरै मन पराइदिनु भएको छ। यो सफलता मलाई मात्रै दिनुभएको हो कि अथवा अरू कलाकारलाई पनि दिनुभएको छ कि? मैले अरू कलाकारलाई म सँगै नभइने भएको कारणले यसरी सफलता पाएको मैले देखेको छैन। मैले मात्रै सफलता पाएको कि मलाई मात्रै माया गरेको कि मलाई मात्रै नवीन पौडेल स्टेजमा उधुम मचाउँछ भनेर भनिदिनु भएको कि म अचम्म परिरहेको छु, आफै अचम्म परिरहेको छु।
भनेपछि अब यो कार्यक्रम हेरेपछि पनि जताततैबाट जाने बोलाउनुहुन्छ होइन।
हेर
दाईका यहाँ स्टेज हेऱ्यो भने दङ्गै पर्नुहुन्छ, साह्रै नचाउनुहुन्छ र दाई एकछिन बिरी कहाँ जाऊँ न र, यसो पालपाली चुकाउने बनाएर ल्याउँछु को होइन
हुन्छ नि मजाले। ए लौ न चुकाउने खाम न, साह्रै मिठो हुन्छ। आलुको के अरे आलु, पियाज, नुन, मसला, दही हालेर बनाएको यो हाम्रो पालपाली चुकाउने कति मिठो हुन्छ बहिनी।
होइन, मिठो हुन्छ कर होइन।
खाउँ एकछिन, खाउँ खाउँ मजाले खाउँ,
एकैछिन दाई आउने भनेर घरैबाट बनाएर लिएर आइछ होइन, एकैछिन हेर्नु होला, त्यसपछि फेरि बिरिक त जानु पर्यो, एकैछिनपछि फेरि कुराकानी गर्छु न र। नमस्ते। हे भाइ, यहाँ छोटो बिरिक आयो होइन, यस्तो खुवाएको हो को दाइलाई? मिठो थियो दाइ,
एकदम मिठो, मुख मिठाइरहेको छु त्यही भएर मैले।
अलि पिरो भयो कि होइन?
अलिअलि पिरो थियो, त्यो पिरो धेरै हाल्नु हुँदैन क्या यस्तोमा,
मैले त अलि धेरै पिरो खान्छु को त्यही भएर।
पेट बिग्रिन्छ कि झुम्की, धेरै पिरो खुवाउनु हुँदैन पाहुनालाई। त्यसैमाथि दाइ आएछु दसैँमा अनि पिरो खुवाउनु भएन नि त बहिनी।
अब तिहार बोलाउन पर्यो क्या दाइ, तपाईँ पनि यतै काठमाडौँ हुनुभयो भने होइन, म त दसैँमा त यसै गइन गइन होइन, यत्रो टेलिभिजनमा देखिने भनेपछि मलाई आजभोलि गाउँ बिर्सिन थालेको दाइ होइन।
अँ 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 ओहो, गाउँ त बिर्सनु भएन नि झुम्की। त्यो गाउँको मेला, त्यो गाउँको महोत्सव, त्यो गाउँको भजन, चुड्का, ख्याली, रोइला, पिङ खेलेको वातावरण, आमा बुवा दाजुभाइ गाउँले छरछिमेकीहरूसँग बसेको रमाइलो गरेको बिर्सनु भएन नि त।
होइन माया त छ कर होइन। अनि म गएँ भने यहाँ झुम्कीसित को बोल्छ त होइन,
ए साँच्चै झुम्की त छोड्नु भएन नि फेरि, कस्तो म पनि बेकुब रहेछु।
होइन र। फेरि अर्को वर्ष आम्ला आमा भनेर भनेको आमाले अलि चित्त दुखाइथिएन होइन,
जन्मदिने आमाले त चित्त दुखाइहाल्नुहुन्छ नि।
यसो तेरो निदा ठुलो थियो झुम्की, सबै भोट दिन पाए हुन्थ्यो भन्नुहुन्थ्यो होइन। तर जान पाइनँ। तिहार दाइका हातबाट टिका लाए पनि केही हुन न दाइ,
तिहारमा बहिनीको हातले मलाई टिको लगाइदिने, मैले पनि बहिनीलाई टिको लगाइदिने, अनि टिका लामलाई नि त के भयो त?
भनेपछि पिरो पनि नखुवाउँला त्यति बेला न दाइ।
पिरो पिरो त्यति बेला नखुवाउनुहोस् बहिनी।
कलाकार दाइ आउँदै हुनुहुन्छ भनेर अलि पिरो कमाइहाल्न पर्ने, मैले फेरि मैले खाने भनेर हालेको। अनि एउटा कुरा सोधौँ दाइ, यो गीत गाएर ज्यान पालिँदो रहेछ,
लौ न झुम्की, आजसम्म चाहिँ सहज हिसाबले ज्यान पालिएको छ। मलाई व्यक्तिगत रूपमा सोध्ने हो भने त राम्रै छ बहिनी, तर समग्र सङ्गीतको कुरा गर्ने हो भने गीत गाएर ज्यान पाल्न गाह्रो छ, एकदमै गाह्रो छ।
गाह्रो छ
अहिले केही मुठीभर व्यक्तिहरूले, केही औँलामा गनेर पुग्ने व्यक्तिहरूले चाहिँ खाना पुर्याए, सम्पत्ति कमाए भन्दैमा सङ्गीतले सबैलाई यस्तै राम्रो दिन्छ भन्ने चाहिँ राम्रो गलत हो त्यो। किनकि सङ्गीतमा भन्ने बित्तिकै एउटा लय बनाउनेले पनि ज्यान पाल्न सक्नुपर्छ, एउटा वाद्ययन्त्र बजाउने वाद्यवादकले पनि ज्यान पाल्न सक्नुपर्छ, अनि शब्द लेख्नेले पनि ज्यान पाल्न सक्नुपर्छ, त्यो गीतमा संलग्न मोडलिङ गर्ने साथीहरूले ज्यान पाल्न सक्नुपर्छ, क्यामेराम्यान साथीहरूले ज्यान पाल्न सक्नुपर्छ, कोरस भाइ बहिनीहरूले ज्यान पाल्न सक्नुपर्छ, निर्देशक डाइरेक्टरहरूले ज्यान पाल्न सक्नुपर्छ। सबैले ज्यान पाल्न सक्ने वातावरण जबसम्म बन्दैन तबसम्म यो ज्यान पाल्न सक्छु भन्ने अवस्था चाहिँ हुँदैन बहिनी। त्यस कारणले चाहिँ सङ्गीतमा लागेर मैले ज्यान पाल्न सक्छु भन्ने वातावरण अहिले चाहिँ छैन। अहिले नवीन पौडेललाई 365 दिनमा लगभग त्यति नै दिन भ्याइ नै भ्याइ छ, जता पनि हाई हाई छ नवीन पौडेल। म मात्रै होइन, म जस्तै केही साथीहरू अन्य साथीहरू पनि निकै नै चल्नु भएको छ, पैसा कमाउनु भएको छ, सबैलाई राम्रो छ, सन्तुष्ट छौँ। तर चाहिँ म सन्तुष्ट भएर त भएन नि, मेरो शब्द लेख्ने मान्छे सन्तुष्ट हुनु पर्यो, मेरो लय मैले अघि भने यी व्यक्तिहरू पर्दा पछाडिका हिरोहरू सन्तुष्ट नहुँदासम्म ज्यान पाल्न सहज छ भन्न सकिँदैन
हो दाइ होइन, गाह्रो छ।
हो नि।
अनि अहिले त फेरि एल्बम निकाल्यो, लाख 2 लाख खर्च गर्यो होइन, लेख्ने मान्छेलाई आइएमई गरिदिने मान्छेलाई विदेशबाट गरिदिनुहुन्छ, उहाँहरूको नाम पनि छैन, केही पनि छैन, गाह्रो छ को दाइ अहिले,
सबभन्दा समस्या के हो भने अहिलेको परिवेशमा बहिनीले अहिले भनेकै कुरा, जसले विदेशबाट पैसा लगानी गरिरहनु भएको छ, उहाँ विदेशबाट पैसा लगानी गरेका साथीहरूलाई त हामी सेल्युट मार्नुपर्छ, किनकि उहाँहरूलाई थाहा छ 1 लाख लगानी गर्नुहुन्छ, एक पैसा नि आम्दानी हुँदैन। अझै भनौँ, बहिनीले अघि भन्नुभयो उहाँले पैसा पठाइदिनुहुन्छ, नाम पनि कतै आउँदैन।
नाम पनि आउँदैन को दाइ।
यहाँ जसले कोअर्डिनेट गर्छ त्यसले पैसा ल्याउँछ, कपलक्क खान्छ, तर त्यो पैसा पठाइदिने मान्छेलाई
अनि गीत गाउन हिँड्छ, स्टेजमा कलाकार हिँडिदिनुहुन्छ, एकचोटि नाम पनि भनिदिनुहुन्न।
नाम पनि भन्दैन। त्यो जुन पैसा पठाइदिने मान्छे चाहिँ असली कलाकार हो जस्तो लाग्छ मलाई, किनकि उहाँले पैसा नपठाइदिएको भए न शब्द बन्थ्यो, न लय बन्थ्यो, न गीत रेकर्ड हुन्थ्यो, न बजारमा जान्थ्यो, न म कलाकार हुँ भनेर छाती फुलाउन पाउँथे साथीहरूले। त्यस कारणले जसले पैसा पठाइदिनु भयो विदेशमा रहेर या स्वदेशमा रहेर जसले लगानी गरेर एल्बम रेकर्ड गरिदिनु भएको छ, उहाँहरू वास्तविक भगवान हो।
चलेका कलाकारहरू पनि होइन, जति हिँड्नु रहेछ स्टेजमा, तर उहाँले अहिलेसम्म एउटा एल्बम निकाल्नु भएको छैन, होइन?
लगानी गरेर उहाँहरूले निकाल्नु भएको छैन जहाँसम्म।
निकाल्नु भएको छैन कसैले, तर जानुहुन्छ एउटा नाम पनि भनिदिनुहुन्न, हाम्रो साह्रै पिर लाउने हामीलाई भनेर गुनासो गर्नुहुन्छ को दाइ। यसो जाँदाखेरि यसको यसले लेखेको हो, यसले लगानी गर्नुभएको भनेर 5 यसो 2 मिनट बोल्न त गाह्रो हुन्थेन होला कर।
दुईटा शब्द बोल्दै हुन्थ्यो, त्यो दुईटा शब्द बोल्दा पनि दर्शकले नसुन्ने गरी बोल्ने होइन, दर्शकले हल्लामा वास्तै नगर्ने गरी बोल्ने होइन, दर्शकलाई शान्त पारेर यो गीतको लगानीकर्ता फलानु हुनुहुन्छ, यो गीतको शब्द लेख्ने फलानु हुनुहुन्छ, यो गीतको लय बनाउने फलानु हुनुहुन्छ र त म आज यो गीत गाउन पाएको छु भनेर उहाँहरूलाई सुन्ने गरी बुझ्ने गरी, ताकि लगानी गर्ने मान्छेका कोही आफन्तहरू कोही चिनेका साथीहरू छन् उसले भनिदियोस्, त्यो मान्छेलाई कानमा परोस्, ओहो मैले लगानी गरेको गीतले फलाना कलाकार नवीन पौडेलले गीत गाएर चाहिँ मेरो नाम आएछ है, फलाना बाँके बर्दियामा कैलाली कञ्चनपुरमा मेरो नाम आएछ, काठमाडौँको खुल्ला मञ्चमा गीत गाउँदा मेरो नाम आएछ भने गर्वले छाती फुलोस् र अर्कोपल्ट अर्को 1 लाख लगानी गर्ने उसले चाहिँ हौसला मिलोस्। तर यो वातावरण छैन
कति दुःख छ विदेश गरेन, सजिलो छैन गर, कति गाह्रो छ साह्रै।
एकदम एकदमै
यता मास्तिर हेर्नु दाइ के भयो, राति पर्न ला भन्नु है होइन?
होइन। यहाँ निकै होइन, निकै राम्रो यो वातावरण रहेछ। झुम्की बहिनीले यो कताबाट के बनाउनु भएको, आहा यहीँ भिडियो गर्नु पर्ला जस्तो बहिनी, एकदम राम्रो रहेछ यहाँको।
यहीँ आएर गीत सिर्जना गर्न पर्यो को दाइ अब। हो ए पानी आउँछ दाइ अहिले बन्द गरिछ क्या,
ए पानी त कल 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 पानी बगाए त राम्रो हुन्थ्यो नि त।
यसरी खाने हो क्या, यसरी यहीँबाट खाने हो।
ए हो र, लौ लौ न खाम न त खोलौँ पानी,
अहिले पछि खोल्न पर्छ होइन, अहिले फेरि यहाँ गाह्रो हुन्छ, अहिले बन्द गरेको छु को धारा।
नत्र भने त पाल्पाको गाउँमा जन्मेको म पनि यसरी पानी खाँदै हिँडेको, पात लगाएर पानी आउँथ्यो, कल कल्ल पानी खाएर हिँडेको, कति मिठो कति राम्रो वातावरण हुन्थ्यो।
कति मिठो हुँदैन दाइ,
अहिलेको काठमाडौँमा हेर्नुहोस् त, धुलो धुवाँ ध्वनि प्रदूषण। काठमाडौँमा न एउटा मात्रै बस्तीको सुविधा छ, बस्तीको
बस्ती पनि छैन दाइ होइन?
घरहरू व्यापक छन्, नत्र भने न यहाँ सफा छ, न सुग्घर छ, न यहाँ चाहिँ प्रदूषणले व्याप्त भएर आक्रान्त विक्रान्त भइरहेछन् जनताहरू।
कोठा खोज्यो भने पाइँदै पाइँदैन, एक वर्षसम्म कोठा पाइँदैन दाइ। यो बस्ती के सुविधा भन्ने हो र यस्ता सुत्नुपर्छ भाइ, मलाई त गाह्रो छ, एउटा कोठा पाइँदैन।
यस्तो हाल हो त है। ओहो झुम्की, जस झुम्कीको सुत्ने राम्रो रहेछ नि त, यस्तै राम्रो छ।
तर चिसो हुन्छ को दाइ, एउटा यसो खटिया भए पनि ल्याएर राख्न पायो भने त्यो भनेको छैन।
हो खटिया त अब खोज्नु पर्यो बहिनी, कि मैले ल्याइदिउँ खटिया बहिनीलाई?
भोलि पर्सि अलि हजुरले स्टिच गरेर आएपछि गाउँतिर ल्याइदिनुहुन्छ को दाइ।
हुन्छ हुन्छ बहिनी, एउटा बहिनीलाई एउटा म खटिया ल्याइदिन्छु ल।
साह्रै दुःख पाइछ
यस्तो चिसामा सुत्नुहुन्न बहिनी, खटियामा सुत्नुपर्छ।
बहिनीलाई गाह्रो भयो भनेर ल्याइदिनु भयो भने हुन्छ नि दाइ।
हुन्छ बहिनी, हुन्छ हुन्छ।
कार्यक्रममा आउनु साह्रै खुसी लाग्यो कर दाइ। अब गीतहरू के के आउँदैछ?
अनि सकिसक्यो त कार्यक्रम?
तर एउटा गेम खेलाउन छ को हजुरलाई,
ए गीतहरू त मेरो अहिले चाहिँ धेरै गीतहरू रेकर्ड गरेको छु। अब यो अहिले निकै चलेको एउटा गीत, 4 बजे स्कुलबाट घरमा आइनन् भने बस्नुपर्छ बाबुआमाले औँला गनी गनी जोगाउनै गाह्रो, फुलेको तोरीलाई हुर्किएकी छोरीलाई जोगाउनै गाह्रो, 4 बजे स्कुलबाट घरमा आइनन् भने बस्नुपर्छ बाबुआमाले औँला गनी गनी जोगाउनै गाह्रो, फुलेको तोरीलाई हुर्किएकी छोरीलाई जोगाउनै गाह्रो, मौरीबाट तोरीलाई के केबाट छोरीलाई जोगाउनै गाह्रो। यो गीत निकै मन पराइदिनु भयो। यस पछाडि फेरि अर्को गीत रेकर्ड गरिसकेको छु मैले।
कहिले आउँछ दाइ?
यो पनि ख्याली चुड्का भजन अन्तर्गत छ। एकजना पूर्व खोटाङको आदरणीय धर्मराज पोखरेल दाई र मैले गाएका छौँ। अनि बागलुङकी देवी घरती बहिनीले स्वरमा साथ दिनुभएको छ। यसमा धर्मराज पोखरेल र गुल्मीको बाबुराम पन्थीले शब्द लेख्नु भएको छ। लय मैले नै बनाएको छु। असाध्यै राम्रो गीत रेकर्ड गरेर हामीले युट्युबमा हालेका छौँ, मिडियातिर पनि बजेको होला। मुसु मुसु हाँस्यौ मानी छौ र कि सरम, हाई भनौँ कि गुड गरम भन्ने गीत अलिकति रोमान्टिक खालको छ।
तर दाइ गाइदिनु भयो भने चाहिँ यस गाउने मान्छेले त सर भन्ने होइन कर, मैले भए पो भन्ने हो र।
हे मुसु मुसु हाँस्यौ मानी छौ र कि सरम, हाई भनौँ कि गुड गरम, मुसु मुसु हाँस्यौ मानी छौ र कि सरम, हाई भनौँ कि गुड गरम।
ए ल दाइले र मैले आज गुड गरेँ होइन दाइ, सधैँ दाइलाई नमस्ते भनिरहेको छु होइन?
अनि यो हो त नि, हो त नि, यो चाहिँ अलिकति फरक तरिकाले मैले बनाएको छु यो। हे मुसु मुसु हाँस्यौ ओल्लो खोलो पल्लो खोलो धमिराको गोलो, हा हा मुसु मुसु हाँसे चट्ट पारी सिलाइ ल्याछु पोइला लाने चोलो। ए मुसु मुसु हाँस्यो मानी छौरा कि सरम हाइ भनम कि गुट गरम। मुसु मुसु हाँस्यो मानी छौरा कि सरम हाइ भनम कि गुट गरम।
ए भनेपछि चोलो सिलाएर ल्याइछु पहिला लान अन्नैको, तर गाली गर्ला न दाइ, यो पहिला लाने भनेपछि त अलि नराम्रो मान्छन् होइन दाइ।
एकदमै। तर बहिनीलाई होइन नि त, होइन पहिला भनेको बिहे नै नभएको मान्छेले पहिला लाँदा के भयो र, बिहे भएकाले चाहिँ लान भएन भन्ने कुरा हो। यो कथा हो नि त, कथामा चाहिँ चिन्ता मान्नु पर्दैन बहिनी। अनि यो गीत अहिले चाहिँ निकै नै मन पराइदिनु भएको छ। अनि अब यस पछाडि चाहिँ अर्को गीत तयार गरेर राखिसकेको छु। हुन त गीत भनिसाध्यै छैन बहिनी, गीत त धेरै तयार छन्। यहाँ सानसाना भाइ बहिनीलाई मैले अलिकति त्यस्तै वातावरणको गीत पनि बनाएको छु मैले। तिमीलाई हेर्दा हेर्दै जुङ्गा पलायो, ए तिमीलाई हेर्दा हेर्दै जुङ्गा पलायो, ए ढुङ्गा पलायो बरु ढुङ्गा पलायो, ए ढुङ्गा पलायो बरु ढुङ्गा पलायो, अनेक गरी तर तिम्रो मन पलाइन, ए तिमीलाई हेर्दा हेर्दै जुङ्गा पलायो, ए तिमीलाई हेर्दा हेर्दै जुङ्गा पलायो।
ए
अहिलेका सानसाना भाइ बहिनीहरूलाई चाहिँ यो सुट गर्ने भएको कारणले यो गीत लिएर आएको छु। यो चाहिँ मैले चाहिँ कार्टुन क्रुजबाट भिडियो गर्नेवाला थिएँ, उनीहरूको फुर्सद नभएर क्वालिटी क्रुजबाट उमेश गुरुङजी क्वालिटी क्रुजको निर्देशक हुनुहुन्छ,
भनेपछि तपाईँले पनि तल्कै मच्चाउनु हुनुभयो दाइ फेरि होइन,
यो गीत ल्याएको छु। अर्को भोजपुरी पनि ल्याएको छु। हामी नेपाली चाहिँ खस भाषा यता अहिलेको यो राष्ट्रिय भाषा नेपाली जुन छ, यो भाषा मात्रै बोल्ने नेपाली होइन नि त।
पश्चिमेली मात्रै भन्दा होइन।
मैथिली, अवधि, थारू भाषा बोल्ने पनि हाम्रा नेपाली दाजुभाइ हुन्। उनीहरूलाई मध्यनजर गरेर मैले भोजपुरी गीत गाएको छु एउटा फेरि यसपालि।
ए
ए नज चल बुहु गर्दा उडाके, ए नज चल बुहु गर्दा उडाके, हमने के मन सनका के।
ए दाइ के भनेको त्यो?
ए नज चल बुहु गर्दा उडाके, हमने के मन सनका के। काहे लगा बेलु छोट तु कपडा, हमने के मन ललचा के। अरे वाह, काहे लगा बेलु छोट तु कपडा, हमने के मन ललचा के। यो भोजपुरी भाषाको गीत।
ए दाइ के भने हो यो?
यो चाहिँ हैन, किन यसरी छोटा छोटा कपडा लाउँछौ, छोटा छोटा कपडा लाएर हिँड्दा पनि जस्तो छोटा यति लाइन पनि हिँड्दा पनि जोड तालले हिँडेर धुलो उडाएर गर्दा भनेको धुलो गर्दा उडाएको भने धुलो उडाएर किन यसरी हिँड्छौ, केटाहरूको मन किन यसरी चम्काउँछौ, ए नानी यसरी नहिँड न भनेको थियो।
ए छोटा नलगाऊ भन्नु होइन, तर मैले त बुझिनँ को दाइ, अलिक बुझ्दिनँ यतातिरको,
हजुर हजुर, त्यही त मैले भने त हामी धेरैले नबुझे पनि तर बुझ्ने दर्शक श्रोता पनि त हुनुहुन्छ नि त।
उहाँहरूबाट पनि फेरि चिनिन पर्दा होइन।
एकदम उहाँहरू चाहिँ तराईवासी आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि मैले गीत गाएको छु। हाम्रो नेपालमा मात्रै होइन, फेरि नेपालभन्दा पारी इन्डियामा, नेपालभन्दा 50 गुणा बढी इन्डियामा भोजपुरी बुझ्ने आदरणीय दर्शक श्रोताहरू हुनुहुँदो रहेछ, उहाँहरूले पनि सुन्नुहोस् नेपाली कलाकारले गाएको गीत भनेर मैले त्यो गीत गाइदिएँ।
भनेपछि त्यस्तै तराईतिर जाँदाखेरि त्यही गाइदिएपछि मजा पनि हुने भयो नि दाइ।
त्यो पनि गाएको छु। अनि अहिले फेरि अर्को चाहिँ सुदूरपश्चिम प्रदेश 7 नम्बर प्रदेश थियो, सुदूरपश्चिम प्रदेश बनायो। नेपालको स्वर्गीय आनन्द दिने ठाउँ भनेको सुदूरपश्चिम छ, जहाँ खप्तडदेखि अपिसैपालदेखि लिएर सारा कुराहरू छन्। त्यो भनेको नेपालको स्वर्ग हो। सुदूरपश्चिममा चाहिँ विकास क्षेत्र पहिलाको त्यो भनेको स्वर्ग हो। त्यो स्वर्गीय ठाउँलाई, त्यो 9 जिल्लालाई, बझाङ, बाजुरा, डोटी, आसाम, कैलाली, कञ्चनपुर लगायतका जिल्लाहरूलाई चाहिँ मध्यनजर गरेर त्यहाँका पर्यटकीय कुराहरू, त्यहाँका सांस्कृतिक कुराहरू, सांस्कृतिक धरोहरलाई चाहिँ मध्यनजर गरेर त्यहाँको एउटा गीत बनाएको छु। यसको शब्द चाहिँ दिग्गज धौरालीले लेख्नु भएको छ, युवा पुस्ताका गीतकार असाध्यै राम्रो। दिग्गज धौरालीको शब्दमा मैले भाका बनाएँ। मैले धेरै सुदूरपश्चिमका साथीहरूलाई चाहिँ लौ न भाका बनाएँ, मलाई देउडा गाउन मन लाग्यो भने उहाँहरू कसैले हुन्छ हुन्छ भन्नुभयो, कसैले फुर्सद मिलेन। अनि मैले आफै चाहिँ देउडा, टिपिकल देउडा गाउन त कहाँ सकेन, तर अलिकति परिष्कृत चाहिँ देउडा लवजको गीत बनाएर तयार गरिसकेको छु। पृथ्वी इन्टरटेनमेन्टले बजारमा ल्याउँदैछ। अनि लमजुङकी बहिनी सम्झना भण्डारी र मैले गाएका छौँ। असाध्यै राम्रो गीत छ, त्यहाँको पुरै लोकालिटीलाई समेटेर बनाएको छु मैले।
ए
भेरीको पारी कर्णाली पारी सुन्दर पश्चिम रहन्या, भेरीको पारी कर्णाली पारी सुन्दर पश्चिम रहन्या, ए कलकल गर्दै हिमालबाट कर्णाली महाकाली बहन्या, ए कलकल गर्दै हिमालबाट कर्णाली महाकाली बहन्या। यही सुन्दर पश्चिम, यही सुन्दर पश्चिम, तपाईँ मेरो यो सेरोफेरो, बझाङ हो घर मेरो ऐसुवा, बझाङ हो घर मेरो। यही सुन्दर पश्चिम, यही सुन्दर पश्चिम, तपाईँ मेरो यो सेरोफेरो, बझाङ हो घर मेरो ऐसुवा, बझाङ हो घर मेरो। अनि यसमा चाहिँ धेरै कुराहरू मैले हालेको छु।
हे
एकदमै राम्रो पर्यटकीय सुन्दरताले भरिपूर्ण स्वर्गीय आनन्द दिने स्वर्गको टुक्रा हो सुदूरपश्चिम भन्ने त्यसलाई मैले वर्णन गरेको छु। शिर शिर बतास चलिरहन्या कर्णाली चिसा पानीमा, शिर शिर बतास चलिरहने कर्णाली चिसा पानीमा, यहाँभन्दा मजा केही छैन सुपको जिन्दगानीमा, यहाँभन्दा मजा केही छैन सुपको जिन्दगानीमा। यही सुन्दर पश्चिम, यही सुन्दर पश्चिम, तपाईँ मेरो यो सेरोफेरो, कैलाली घर मेरो ऐसुवा, कैलाली घर मेरो। यही सुन्दर पश्चिम, यही सुन्दर पश्चिम, तपाईँ मेरो यो सेरोफेरो, डोटियो घर मेरो ऐसुवा, डडेलधुरा घर मेरो, हाय कञ्चनपुर घर मेरो ऐसुवा, दार्चुला घर मेरो भनेर सुदूरपश्चिम चाहिँ स्वर्गको टुक्रा हो, एकचोटि सुदूरपश्चिमको भ्रमण गरौँ भनेर सुदूरपश्चिमलाई प्रमोट गर्ने गीत बनाएको छु।
यो सुदूरपश्चिममा नि धेरै हेर्नुहुन्छ को दाइ यो कार्यक्रम?
र यो चाहिँ हेर्नुहुन्छ फेरि यो असाध्यै राम्रो गीत छ र यो मैले यो कार्यक्रम प्रसारण कति गते हुन्छ, कति कहिले हुन्छ मलाई थाहा छैन, तर छिट्टै बजारमा आउँदैछ, दसैँ सकिने बित्तिकै बजारमा ल्याउँदैछु, त्यस कारण हेरिदिनु पनि अनुरोध गर्न चाहन्छु।
हेर्नुहुन्छ भाइ, तर दाइ आज त गेम खेल्न पर्ने भएको एउटा फटाफट गेम खेल्न पर्ने भयो, गाउँ खाने कथा भनेर भन्ने होइन दाइ।
लौ न लौ न,
तर तपाईँले घर खाने हो कि घर त पाल्पा छ, दाइको घर के खाने हो र?
मलाई फेरि गाउँखाने कथा आउँदैन, ल तै पनि सुनौँ न त।
यसो त भन्नु पर्यो के अरे, भएन भने दाइ कार्यक्रममा हिँड्दा हिँड्दा भयो नि यसो कोठा दिन पर्दैन हुन्न र?
ल ल हुन्छ हुन्छ बहिनी, हुन्छ हुन्छ
यहीँ छ होला कि बहिनीलाई साह्रै गाह्रो भएको।
हुन्छ बहिनी, हस् हस् भनौँ।
भनौँ, पट्याउँदा झोलाभित्र अट्ने, फुकाउँदा ढोकाभित्र नछिर्ने के हो?
छाता।
हे मिलाउनु नकर दाइ, यसो प्याट्ट पार्नु पर्दैन दाइ पनि मान्छे त एउटा मिलाउनु भने एउटा कोठा दिनुपर्छ दाइ, ख्याल गर्नु होला होइन।
Thank you. ए हस्, ओके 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 छ फिलिट फ्ल्याट।
फिलिट छ होला होइन? छ। हेर्दा लट्ठी, चुस्दा कस्ती, थुकी फाल्दा कपास जस्ती के हो?
उखु चुसेको।
हे दाइले साह्रै मिलाउने भाइ के हो यस्तो? पाल्पाका अलिक टाढा हुन्छ नि दाइ, अलिक दिमाग टाढा हुन्छ त।
पाल्पाका टाठा हुन्छ नि त, पाल्पाका फेरि पाल्पा भनेको शिक्षित ठाउँ हो। पाल्पा भनेको अहिले पनि जति मैयु भन्ने नेताहरू हुनुहुन्छ, धेरै नेताहरूले पाल्पा गएर पढ्नुभयो, त्यस कारणले पहिल्यैदेखि पाल्पा भनेको शिक्षित ठाउँ हो। त्यो शिक्षित ठाउँमा जन्मेको म त शिक्षित होइन र पनि त्यो शिक्षित ठाउँ हो भने जानकारी दिएको
शिक्षित होइन भन्न त मिल्दैन को दाइ, यत्र यत्र राम्रा गीत लेख्ने मान्छे होइन, सबै समाज बुझेका मान्छे, यस्ता मान्छेलाई होइन भन्न मिल्दैन कर।
हो त नि। हजुर हजुर,
टाउको मुनि थिचे पनि ऐया भन्ने छैन, मालिकको सेवा गर्न कहिले छोड्ने होइन, के हो?
टाउको मुनि थिचे पनि ऐया भने
टाउको मुनि थिचे पनि ऐया भन्ने होइन, मालिकको सेवा गर्न कहिले छोड्ने होइन, के हो?
ल बर्बाद भयो, यो त मैले बिगारेँ, यो गाउँखाने कथा पास।
यो त बिहार्नुहुन्छ कि क्या हो दाइ? पास दिनुभयो, एउटा कोठा त हुने भएन दाइ।
हाम्रो क्यामेराम्यान साथीले पास दिनु न, के नाम रे उहाँको?
उहाँको हाम्रो राजेन्द्र,
ए राजेन्द्रजी, ल तपाईँलाई पास है, मिलाइदिनुहोस्।
उनलाई झन् थाहा छैन को,
ए थाहा छैन तपाईँलाई, थाहा छैन राजेन्द्रजी, ल सकियो कुरा। हाम्रै झुम्की ल न झुम्की, त्यसको उत्तर जान्न पाए हुन्थ्यो, भनौँ न
उहाँले अलि यस्तो नेपाली बोल्नुहुन्न। भनौँ सिरानी हो को।
त्यसका बाजी। ल ठिक छ।
नखाएसम्म मुख खोल्छ, जब खान्छ अनि सरासर हिँड्छ, के हो दाइ?
नखाएसम्म मुख पोल्छ।
मुख खोल्छ, जब खान्छ अनि सरासर हिँड्छ। यो पनि गाह्रो रहेछ दाइलाई।
एउटा त त्यो गाडीको ट्याङ्की हो कि जस्तो लाग्यो मलाई,
होइन भाइ दाइ त्यस्तो त
होइन?
होइन, पास दिने हो र।
नखाएसम्म मुख खोल्छ, खाएपछि सरासरी हिँड्छ।
कहिले कहिले त यसो सोच्न पर्छ को दाइ, होइन?
सोच्ने दिमाग जति गीत सोच्दै गयो।
गीत सोच्दै जिन्दगी होइन दाइ।
यो पनि जानिनँ बहिनी, मैले पासै दिएँ।
पासै दिने न। अर्को कोठा भयो भने दुईवटा भयो भने ठिकै छ दाइ।
हुन्छ।
एउटा हिरोसित बिहा गर्न मन लाग्छ अनि दुईवटा कोठा भए त पुगिहाल्छ।
ओहो, हिरोसँग पो बिहे गर्ने?
प्रदीप खड्का मन परिछ को।
मेरा बाबै प्रदीप खड्का।
अलि
पल्सा मन पर्दैन?
पल्सासित त अलि त्यस्तो छैन, प्रदीप खड्कासित अलि माया लाउँछ।
ओहो, पल्साले त हामीलाई धेरै माया गर्छ नि।
हो हो,
हे तेरी, पल्सा जस्तो फ्लेक्सिबल को छ?
यहाँ ल्याइदिनु पर्यो दाइ।
एकदमै पल्सा मेरो, अब मैले भाइ भन्छु, असाध्यै राम्रो अभिनय गर्ने। पल्सालाई मन पार्नुपर्छ कि बहिनीले? प्रदीप पनि ठिकै हो, तर पल्सा झन् मलाई मनपर्ने भएर भने नि।
तर मलाई त्यही प्रदीप मन पर्यो प्यार्ने हो र।
ए ल, सकिगयो नि।
यसो बरु कोहीसित लिङ्क छ भने दाइ भनिदिनु होला न।
ल, लिङ्क त म पठाइदिइहाल्छु बहिनीलाई।
हुन्छ भनौँ दाइ, त्यो के हो, जुत्ता हो को?
हुन्छ, भनौँ न यसको उत्तर। खोइ
नखाएसम्म मुख खोल्छ होइन? तपाईँका जुत्ता त्यहाँ खोल्यो भने के हुन्छ होइन?
खाएपछि सरासरी हिँड्छ हो त नि।
होइन, अब दुईमा एक रोड्न पर्छ नि दाइ, फ्याट्टाफ्याट भनिदिनु होला न।
ल,
नारायण रायमाझी कि बमबहादुर कार्की?
दुवैजना।
त्यस्तो भन्न पाइन्न को दाइ, एउटा मात्रै भन्नु को।
नै, दुवैजना।
त्यस्तो त यहाँ कार्यक्रमको फर्मिट बिग्रिन्छ को।
म त भन्दिनँ, दुवैजना
दुर्गा बद्री पङ्गेनी कि दुर्गा रायमाझी?
दुवैजना
ए दाइले यस्तो भन्न पाइँदैन दाइ, एउटा भन्नुको केही हुन्नको।
दुवैजना भन्दिनँ, दुवैजना बराबर मलाई।
त्यस्तो भए त यो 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 यस्तो क्वेसन राखेर काम भएन कर दाइ।
नै दुवैजना। मेरो नारायण दाई पनि असाध्यै अग्रज, बम्बा दाई पनि असाध्यै अग्रज, उहाँहरूकै गीत गुनगुनाउँदै आएको हामी। अनि अहिलेको समकालीनमा बद्रीजी मेरो समकालीन असाध्यै मिल्ने साथी। अब दुर्गा दाई वरिष्ठ लोकदोहोरी गायक, दाईलाई मन नपराएर बद्रीजीलाई, बद्रीलाई मन नपराएर दाईलाई भन्ने कुरो भयो भने दुवैजना मेरो लागि बराबर हुँदैन।
एउटा त हुन्छ कर दाइ, अलि बढी अलि थोरै त हुन्छ कर होइन? दाइलाई नि गाह्रो छ बरु। रमेश बिजी कि एकनारायण भण्डारी?
दुवैजना बराबर।
ए यो दाइले साह्रै कुरा बिगारिदिनु भयो। एउटा त एक दुईटा त भनिदिनु पर्यो कर नि दाइ।
भन्दै जानु न बहिनीले, भनिहाल्छु नि,
बिमा कुमारी दुरा कि विष्णु माझी? दुवैजना।
दुवैजना।
यस्तो त पाइएन दाइ, एउटा त भन्नुपर्छ को दाइ।
अब बिमा दिदी एकदमै सिनियर सिङ्गर हुनुहुन्छ, विष्णु माझी अस्ति भर्खर आएकी सिङ्गर हुनुहुन्छ होइन। अब मैले विष्णु माझीलाई धेरैवटा गीत गाउनु भएको छ, स्वर मिठो छ भने विष्णु माझीलाई छान्ने कुरो भएन। अनि दिदीलाई छानेर बहिनीलाई त्यो मिठो स्वर भएकी बहिनीलाई चाहिँ दिदी मेरो दिदी बहिनी चाहिँ होइन भन्नु भएन, त्यो दुवै बराबर।
हे दाइले त साह्रै गर्नुहुनुभयो बाबै। अनि एउटा गीत उल्टै दिन्छु होइन, त्यो गीतलाई सुल्टै बनाउनु पर्छ तपाईँले।
Okay okay.
New नम रछ तन रछ न तैमा।
तैमा एकचोटि फेरि सुनौँ न।
निउ तम निहु तम निउ नम रछ रग तन रग न तैमा।
निहु
जान्नु होइन दाइ, साह्रै सजिलो त्यही कर।
न त माइत नगर।
ए मिलाउनु दाइ, फेरि एकपालि गर्नु परेन। तर सोच्न त धेरै सोच्नु भएन तपाईँले।
मेरो आफ्नै गीत रहेछ त।
अनि तपाईँ आउने अरूलाई अरूका गीत ल्याउन त भएन कर होइन दाइ?
त्यही त नि, के सम्झनु छ र, हुने मन छ र, न त माइत नगर।
न त माइत नगर होइन, अलि घर माइत खान नसकेहरूलाई पनि यसो भन्न नै पाइयो होइन।
पाइयो पाइयो, मजाले।
तर गाह्रो छ घर खाना, अर्का घर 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 खाना पनि गाह्रो को दाइ।
गाह्रो बहिनीले यो प्रश्न सोधेर पनि गाह्रो पार्नुभयो कि यता न उता हातमा जुत्ता भने जस्तै। कसलाई राम्रो भन्नु कसलाई
क्वेसन त साह्रै सजिलो सोध्याम होइन, तर दुईमा एक अलि कन्जुस गर्नुभएको।
नै। दुईमा एक भन्दाखेरि नवीन पौडेल कसैसँग अहिलेसम्म जिन्दगीमा मैले 20-21 वर्ष गीत गाएँ, 20-21 वर्ष गीत गाउँदै गर्दा कसैलाई नराम्रो भनेको पनि छैन, कसैलाई नराम्रो गरेको पनि छैन,
तर हजुरको धेरै प्रशंसा धेरैबाट सुनेको छु दाइ।
अनि कसैलाई चाहिँ नराम्रो होस् भन्ने सोच्दा पनि सोच्दिनँ, कसैको विरोध पनि गर्दिनँ। र मैले चाहिँ अहिले दुईमा एक भने सोद्धा फलाना र ढिस्काना भने मैले चाहिँ जिन्दगीमा मैले कसैको पक्षपात गरिनँ, कसैलाई पनि पक्ष विपक्ष सोचिनँ।
हाम्रा कार्यक्रमका फर्मेटै त्यस्ता छन् को दाइ।
बुझेँ मैले, कुनै पार्टी भनेर चुनावमा भोट दिँदा बाहेक कुनै पार्टी भनेर कुनै ढिस्काना वाद प्रतिवाद भनेर पनि हिँडिनँ। तर मान्छेले चाहिँ लान्छन् लाउँछन् नि त। यो नै
तर हजुरलाई लाउँदैनन् दाइ, काङ्ग्रेसका कार्यक्रममा पनि गएर गाइदिनुहुन्छ, माओवादीका नि गएर गाइदिनुहुन्छ। नवीन पौडेल भनेको स्वच्छ एउटा कलाकार हो भनेर बुझ्छन्।
म स्वतन्त्र हिसाबले हिँड्न चाहन्छु। मैले भने नि अहिले कुरामा कुरै उठ्यो, राष्ट्रपतिले पनि चुनावमा भोट दिनुहुन्छ, प्रधान न्यायाधीशले पनि चुनावमा भोट दिनुहुन्छ, या अन्य नेताहरूले पनि अलि स्वतन्त्र भन्ने साथीहरूले पनि के अरे अग्रजहरूले पनि भोट दिनुहुन्छ, तर उहाँहरूले पनि कुनै न कुनै पार्टीको चिन्हलाई भोट त दिनुहुन्छ नि त। त्यति हो। हामीले चुनावमा गीत गाएर हिँड्दा चाहिँ फलानले यसैलाई भोट दियो होला भनेर जान्नुभयो, राष्ट्रपतिको जान्नु भएन, प्रधान न्यायाधीशको जान्नु भएन, फरक त्यति नै हो नि त। त्यस कारणले चाहिँ कुनै पनि कलाकारलाई यो पार्टीको त्यो पार्टीको, यो बातको त्यो बातको भनेर लान्छना लाउनु, त्यो आधारमा कार्यक्रममा नबोलाउनु चाहिँ त्यो घोर अपराध हुन्छ जस्तो।
नराम्रो हो यस्तो गर्नुहुन्न।
एकदम
तर हाम्रा दाइ त जान्नुहुन्छ होइन दाइ सब।
म सबैको कार्यक्रममा जान्छु, म सबैको कार्यक्रममा जान्छु, सबैको कलाकार हुन चाहन्छु। नेपाली भाषा बोल्नेको मात्रै होइन, सबै भाषाभाषी बोल्नेहरूको कार्यक्रममा जान चाहन्छु। सबैलाई राम्रो होस् भन्ने सोच्ने एउटा कलाकार भएको नाताले सबैलाई बराबर देख्छु मैले।
लौ न दाइ, कार्यक्रमको समय त सकिसक्यो को अब, तर लास्टमा जाने बेला होइन, एउटा दिनुपर्छ र तपाईँले कोठा त भने होइन, तर दाइसित त के मागौँ र अरूसित भए त यसो भन्नुहुन्थ्यो होइन।
समय सकिसक्यो छँदो रहेछ। हजुर ल न त के दिउँ कोठा? अब कोठा चाहिँ यहाँ बोकेर ल्याउने कुरो भएन क्यारे, दिन्छु भनिहालेँ मैले। अब झुम्कीलाई के दिनु त मैले?
तिहार दिनु होला नि दाइ,
तिहारमा टिको लगाएर पैसा दिउँला नि त गचक्कै।
गजक्कै दिनुहुन्छ होइन, फर्री आउने को दाइ।
हेर अहिलेदेखि किन त्यस्तो गचक्कै भनेको न, कम्ती थोरै पो दिन्छु के थाहा।
तर त्यो पैसा ठुलो कुरा होइन को दाइ, होइन र?
हो, पैसा ठुलो कुरो मान्नु हुँदैन, मान इज्जत
दक्षिणा ठुलो होइन, 5 रुपियाँ दिए पनि खुसी हुन्छ को झुम्की।
दक्षिणा मात्रै होइन। अहिलेका बजारमा म के देख्दछु भने केही व्यक्तित्वहरूले पैसा ठुलो मान्ने, अनि त्यो पैसा ठुलो मान्ने पैसाका पछाडि दगुर्ने, अब यो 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 केटा या केटी नभनौँ, पैसाका पछाडि दगुर्ने, पैसा भए चाहिँ संसारै हुन्छ जस्तो ठान्ने, पैसा भए चाहिँ मान्छेको उमेरको पनि मतलब नगर्ने, यस्तो परिपाटी देख्दाखेरि पैसाले चाहिँ सबै थोक हुँदैन है। पैसाले किनेर खान पाइन्छ तर पैसाले सबै थोक चाहिँ हुँदैन है।
बुझ्नु पर्यो नि दाइ।
मायामा पनि पैसाको कारणले माया नगर्नुहोस् है। मैले यो चाहिँ चेतना दिन चाहन्छु यही टेलिभिजन मार्फत। बहिनीले चाहिँ आज
ल दाइ जाने बेला भयो को, बिदा लिन पर्यो, बिदा लिन पर्यो भन्नुहुन्छ, समय सकिछ को।
जाने बेला भयो त नि, अब ए हो र, त्यो बिदा लिनु पर्यो, बिदा लिनु पर्यो भनेको दयाराम पाण्डे दाई होला। दयाराम पाण्डे दाई एकछिन नहत्याउनुहोस् हामीलाई, हामी चाहिँ तपाईँको टेलिभिजन आज बोल्न नपाइन्।
हाम्रो सर त देखिनुहुन्न क्या, अर्कैबाट भन्नुहुन्छ यहाँ बिदा लिन पर्यो, बिदा लिन पर्यो भनेर।
ए हो र,
हाम्रो सर त उहाँको घुमाउने कुर्सीमा भन्नुहुन्छ, देखिनुहुन्न,
ए हो र, घुम्ने कुर्सीमा के अरे घुम्ने मेचमाथि दयाराम पाण्डे, वाह।
राम्रो छैन।
अब बहिनी एकदम बहिनी चाहिँ झुम्की बहिनी, अब झुम्की बहिनी यो गाउँले भेषमा, यो परिवेशमा, यो के भन्छ अरे यो गुन्यु फरिया चोलीमा देखेर त्यो अभिनय गर्नुभएको छ। बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए दाइ अभिनय होइन को, बोली यस्तै हो।
हाम्रो देशको संस्कृति र संस्कार बचाउनु भएको छ, तर यथार्थमा झुम्की बहिनी साँच्चीकै राम्रो एनाउन्सर हुनुहुन्छ, साँच्चीकै स्टेजलाई कभर गर्न सक्ने पावर भएकी स्टेजमा बोल्ने उद्घोषक हुनुहुन्छ बहिनी। बहिनीको त्यो उद्घोषण कला, गायकी कला, राम्रो गला छ, त्यो गायकी कलाको विकास हुँदै जाओस्, उद्घोषण कलाको विकास हुँदै जाओस्। मेला महोत्सवमा बहिनीको उद्घोषण अब जताततै छरपष्ट सुन्न पाइयोस्, देख्न पाइयोस् र बहिनीको उद्घोषणले बोलाएर हामी पनि स्टेजमा जान पाइयोस्। बहिनी मेरो शुभकामना छ। देख्दा अहिले देख्दाखेरि बुढी जस्तो देखिए पनि तर भर्खरकी तरुनी हुनुहुन्छ बहिनी।
हजुरलाई पनि धेरै धेरै शुभकामना दाइ।
धेरै
पाइन्ट लाएर हिँड्ने भने त तरुण नै हुन्छ होला नि दाइ,
धेरै धेरै धन्यवाद, मलाई यो झुम्की सोमा बोलाइदिनु भयो, असाध्यै आभारी भएँ। बहिनीले धेरैचोटि फोन गर्नुभयो, अति फोन गर्नुभयो। आज आउने जुन अवसर मिल्यो, म पनि यहाँ काठमाडौँमै भएको बेलामा आएर दुई चार शब्द राख्ने जुन अवसर पाएँ। धेरै कुरा गर्न पाइएन होला, धेरै गीत गाउन पाइएन होला। गीत सङ्गीतहरू नवीन पौडेलका मात्रै होइनन्, सबै कलाकारका गीत सङ्गीत राम्रा छन्, मात्र फरक यति हो, यथार्थपरक जनताका चेतनाका, तपाईँका मनका पीडाहरू कुन गीतमा बोलेका छन्, तपाईँका मनका पीडा कुन गीतले बोलेका छन्, ती गीतहरू सुनेर खोजेर सुनिदिनु हुन विनम्र अनुरोध गर्छु।
हेरिदिनु होला भन्न पर्यो को दाइ, टेलिभिजन छैन।
हेरिदिनु होला, हेरिदिनु होला, टेलिभिजनमा हेरिदिनु होला भन्न विनम्र अनुरोध गर्न चाहन्छु। र मेरो फेसबुकको पेज नवीन पौडेल पेज खोजेर एकचोटि लाइक गरिदिनु भयो भने मसँग साथी बन्न सक्नुहुन्छ। मेरा गतिविधिहरू त्यो फेसबुक मार्फत हेर्न सक्नुहुन्छ। NABIN space PAUDEL नवीन पौडेल खोजेर चाहिँ फेसबुकमा पेज लाइक गरिदिनु भयो भने साथी बनेर भलाकुसारी गरौँला। युट्युबमा नि नवीन पौडेल सब्सक्राइब गरिदिनु होला, मेरो च्यानल छ, मैले धेरै कुराहरू राखेको छैन र पनि त्यो च्यानलमा सब्सक्राइब गरिदिनु भयो भने मैले अरू कुराहरू थप्दै जानेछु भन्दै मलाई झुम्कीले यत्रो अवसर दिनुभएकोमा छुट्टिन्छु।
अब राम्रो गर्छु होइन दाइ, छुट्टिन्छु होइन, तर छुट्टिने बेला उत्थो गर्छौँ, एउटा सेल्फी खिच्छौँ को दाइसँग के मागौँ होइन।
ए लौ न लौ
अरूलाई भए त यसो अत्ताउनु हुन्थ्यो, दाइलाई त अत्ताउनु भएन को।
लौ न सेल्फी खिचौँ बहिनी,
यसो गाउँमा लगेर देखाउनु पर्यो आमालाई होइन, दाइ दाजु बहिनीको भेट भयो भनेर।
पर नि पर नि लौ लौ लौ, उल्टो आयो कि क्या हो?